आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरका एक प्राज्ञिक व्यक्तित्व जसले टीकापुरको अग्रणी शैक्षिक संस्थाको नेतृत्व पनि गरिसक्नु भएको छ, उहाँलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ र आजको कार्यक्रममा हामी टीकापुरमा भन्ने गरिएको शैक्षिक नगरी यथार्थमा कतिको सम्भावना छ र यसका चुनौतीहरू के हुन् भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले आजको अतिथिको रूपमा आमन्त्रण गरेका छौँ टीकापुर बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख तथा बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर जगत बहादुर सिंह रावल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर।
धन्यवाद मातृका सर।
अनि मैले अघि नै विषय उठान गरेँ शैक्षिक नगरी, अनि यो नारामै सीमित भयो भनेर मेरो पनि त्यही तपाईँको चाहिँ छ र मान्छेको सबैको भनाइ त्यो नारामा सीमित भयो भनेर भनिन्छ, यथार्थमा के हो?
धन्यवाद मातृका सर। कुरा के हो भने कुनै पनि ठाउँको कुनै पनि सेक्टरहरूको विकासको निम्ति समय निश्चित रूपले लाग्छ हैन। हामीले एकदम जुन आशा निश्चित रूपले चाहिँ यहाँका चाहिँ शिक्षा प्रेमीहरू, समाजसेवीहरू, राजनीतिक कर्मीहरू र अन्य शैक्षिक संस्थासँग आबद्ध व्यक्तित्वहरूको चाहना, एक्सपेक्टेसन हाई छ। तुरन्त छिटोभन्दा छिटो हामी शैक्षिक नगरीमा अन्य शैक्षिक नगरीमा स्थापित भएका चाहिँ सहरहरू जस्तै हाम्रो पनि अवस्था होस् भन्ने एक्सपेक्टेसन राख्नु, अपेक्षा राख्नु त्यो स्वाभाविक कुरा हो। तपाईँ हामीहरूले पनि सबैले चाहिँ त्यो एक्सपेक्टेसन राखेका छौँ र अहिले हालसम्म पनि त्यसमा चाहिँ त्यो चाहनामा हाम्रो निरन्तरता रहेको छ, देखिन्छ। तर म यहाँलाई चाहिँ अनुरोध के गरौँ भन्दाखेरि सुरुमा आजभन्दा लगभग 20-22 वर्ष अगाडि मात्र यदि हामी जाने हो भने टीकापुरको सेरोफेरोमा हजुरको वीरेन्द्र विद्या मन्दिर र एकाध दुई तिनवटा चाहिँ तपाईँको चाहिँ सङ्घ संस्था जो हाम्रो सेरोफेरोमा बौनियामा अनि हजुरको भजनीमा हाई स्कुलहरू थिए र एउटा चाहिँ हाई स्कुल चाहिँ वीरेन्द्र विद्या मन्दिरको रूपमा टीकापुरमा थियो। तर अब जुन अपेक्षा हामीले चाहिँ शैक्षिक नगरीको रूपमा निश्चित रूपले हाम्रा पूर्व त्योभन्दा अगाडिका चाहिँ जुन बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरू छन्, खडग बहादुर मन्त्रीज्यूको पालादेखि लिएर जे जति अध्यक्षहरू टीकापुर विकास समिति त्यस बेला एउटा विकासको एउटा पूर्वाधारको रूपमा र हेर्ने एउटा संरक्षकको रूपमा पनि टीकापुर विकास समितिलाई नै हामी लिने गर्दथ्यौँ। र यहाँ जे जति टीकापुरको चाहिँ बाटाघाटा, पुल पुलेसादेखि लिएर इन्फ्रास्ट्रक्चरका कुराहरू छन् त्यसको शुभारम्भ नै टीकापुर विकास समितिले गरेको हो। र उहाँहरूको ती पूर्व अध्यक्षहरूको पनि चाहना के थियो भने टीकापुरलाई छिटोभन्दा छिटो शैक्षिक नगरीको रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने उहाँहरूको पनि चाहना थियो। त्यसै क्रममा म यहाँलाई चाहिँ अनुरोध के गर्न चाहँ भनेपछि हामीले एकदम निराश हुने स्थिति, निराशजनक स्थिति चाहिँ निश्चित रूपमा छैन। अहिले हामी तुलनात्मक रूपले हेर्ने हो भने वीरेन्द्र विद्या मन्दिर एउटा चाहिँ +2 थियो, अहिले चाहिँ थुप्रै +2हरू यहाँ चाहिँ राम्रा राम्रा निजी क्षेत्रमा र सरकारी र सामुदायिक क्षेत्रमा चाहिँ राम्रा राम्रा +2हरू, क्वालिटेटिभ +2हरू स्थापित भइसकेका छन्। क्याम्पसको रूपमा पनि एउटा पनि क्याम्पस थिएन, आज हामी कहाँ दुई दुईवटा क्याम्पसहरू, टेक्निकल कृषि दुई दुईवटा कृषिसँग सम्बन्धित संकायहरू पनि यहाँ सञ्चालन भइरहेका छन्। डिनको कार्यालय समेत टीकापुरले पाएको छ। यी कुराहरूले गर्दाखेरि निश्चित रूपले यहाँले जुन चिन्ता अभिव्यक्त गर्नुभएको छ त्यसमा मेरो पनि सहमति छ। त्यो के हो भने जुन चाहना हाम्रो तीव्र गतिमा चाहिँ शैक्षिक नगरी हुनुपर्ने त्यो भएको छैन। तर मलाई के लाग्छ भने ग्रेजुअली, स्लोली बट ग्रेजुअली हामी शिक्षा क्षेत्र यो नगरी शिक्षा नगरीको रूपमा परिणत हुने क्रममा चाहिँ अगाडि अग्रसर बढिरहेका छौँ जस्तो मलाई लाग्दछ।
जस्तै मैले भन्न खोजेको कति पनि हो भने हाम्रो पूर्व र पश्चिम दुई ठाउँमा दुई ठुला सहरहरू छन्। अहिले तपाईँको चाहिँ तेस्रोको तपाईँ चाहिँ वीरेन्द्रनगर पनि एउटा कर्णाली प्रदेशको राजधानीकै रूपमा यो तीनवटा सहरको दूरीको हिसाब गर्ने हो भने करिब करिब 100 किलोमिटरको दूरीमा टीकापुरको यहीँ छन्, उता महेन्द्रनगर छ।
निश्चित
सङ्ख्यात्मक सरले दिएको तथ्यलाई हेर्दाखेरि सङ्ख्यात्मक आधारमा भन्दा धनगढी, महेन्द्रनगर, नेपालगञ्ज र वीरेन्द्रनगर सुर्खेतमा हाम्रा भन्दा सङ्ख्यात्मक ढङ्गले चाहे त्यो टेक्निकल इन्स्टिच्युट हुन् वा तपाईँको चाहिँ नन टेक्निकल हुन् त्यो छन्। तर हामी शैक्षिक नगरी भनेर दाबी गरेर त उनीहरूभन्दा फरक के मानेमा छौँ?
यहाँले भन्ने कुराहरू एकदम सही कुराहरू हो, तथ्य तथ्याङ्कले पनि ती कुराहरू चाहिँ जनाउँछ। त्यसमा निश्चित रूपले हामीहरूको जुन गति छ शिक्षा क्षेत्रको विकासमा निश्चित रूपले यहाँले इङ्गित गर्नुभएको चाहिँ किटान गर्नुभएका सहरहरू उनीहरूको यो विकासको क्रम, शिक्षा क्षेत्रमा विकासको क्रम चाहिँ निश्चित रूपमा टीकापुर भन्दा नि तीव्र गतिमा उनीहरू अगाडि गइरहेका छन् अथवा स्पिडली उनीहरू चाहिँ डेभलप गरिरहेका छन्। र ती कुराहरूलाई चाहिँ मनन गरेर मलाई के लाग्दछ भने मातृका सर, यहाँ जबसम्म सबै जनताको, पोलिटिकल पार्टीहरू, यहाँका विज्ञहरू, शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, राजनीतिक पार्टीहरू सबैको एउटा एकबद्धता नभएर, एकबद्धता भएर समय समयमा यस्ता कुराहरूको छलफल गरेर अनि चाहिँ एउटा योजना, गुरु योजना बनाएर चाहिँ यसलाई चाहिँ शिक्षा क्षेत्रको निम्ति अरू हामीले के योगदान गर्न सकिन्छ, सरकारबाट हुन्छ कि गैर सरकारी संस्थाहरूबाट हुन्छ कि समुदायबाट हुन्छ कि, एउटा निश्चित 1 2 3 यसरी चाहिँ किटान गरेर यो 5 वर्षभित्र हामीले यी कुराहरू शैक्षिक क्षेत्रको विकासको निम्ति यी कुराहरू हामीले चाहिँ गर्नुपर्दछ र सबैको चाहिँ ध्यानाकर्षण, कन्सन्ट्रेसन त्यसमा हुनुपर्छ भन्ने एउटा योजनाबद्ध ढङ्गले यदि अगाडि गएको खण्डमा हामी चाहिँ धेरै उपलब्धिहरू यहाँ प्राप्त गर्न सक्दछौँ जस्तो मलाई लाग्दछ। यहाँले चाहिँ भन्नु खोज्नु भएको एउटा छुट्टै विशिष्ट कुराहरू त मलाई के लाग्छ भनेपछि टीकापुरमा एउटा विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको रूपमा हामीले चाहिँ कृषि एउटा शङ्का यहाँ प्राप्त गरेका छौँ र त्यस्तै किसिमले चाहिँ अब टेक्निकल विषयहरू बिबिए यसभन्दा अगाडि थिएन, बिबिएको एउटा टेक्निकल विषय हो। आज म्यानेजरको रूपमा नेपाल राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको बिबिएको डिमान्ड भइरहेको छ, त्यो पनि हामीले सुरुवात गरेका छौँ। र बिस्तारै बिस्तारै हामी यी दुईटा संस्थाहरू, खास गरिकन वीरेन्द्र क्याम्पस र टीकापुर बहुमुखी क्याम्पस, यिनीहरूको बीचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएर र एक आपसमा प्रतिस्पर्धा गरेर जुन विद्यार्थीहरूलाई अभिभावकहरूलाई के भने अल्टरनेटिभ्सहरू, विकल्पहरू विभिन्न किसिमका, जस्तै टीकापुर मल्टिपल क्याम्पसले सञ्चालन गरेका संकायहरू बाहेक वीरेन्द्र बहुमुखी क्याम्पसले चाहिँ ल्याउनुपर्छ र वीरेन्द्र बहुमुखी क्याम्पसमा भएका विषयवस्तुहरूलाई छोडेर टीकापुर बहुमुखी क्याम्पसले छुट्टै किसिमका संकायहरू ल्याउनुपर्छ। यसले गर्दा के भने विद्यार्थीहरूलाई पनि विषयहरू छनौट गर्नुमा तपाईँको विकल्प पाइन्छ भने चाहिँ अभिभावकहरूले पनि मेरो विद्यार्थीलाई उनलाई कुन निकायमा, कुन सेक्टरमा, कुन क्षेत्रमा चाहिँ अध्ययन अध्यापन गराउने भन्ने कुराहरूको निम्ति एउटा विकल्प पाउँछ। र यति मात्र नभइकन हाम्रो लिङ्केजहरू, म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने त यहाँ पनि मलाई लाग्दछ पोलिटिकल लाइनले धेरै अगाडि राम्रो यहाँहरूको चाहिँ सम्बन्ध छ र थुप्रै व्यक्तिगत रूपले केही केही नेताहरूको बिचमा हाम्रो सम्पर्क होला त समग्रमा सामूहिक रूपमा गएर चाहिँ ल हाम्रो चाहिँ शिक्षा नगरीको रूपमा स्थापित भएको यो नगर हो, अब शिक्षा नगरीको परिणत गर्नको यही हाम्रा चाहिँ योजनाहरू छन्, यो योजनालाई तपाईँहरूले केही हदसम्म चाहिँ सहयोग गर्नुपर्छ भनेर विश्वविद्यालय अनुदान आयोग, त्यस्तै किसिमले चाहिँ शिक्षा राष्ट्रिय आयोग, त्यस्तै किसिमले शिक्षा मन्त्रालय, प्राइम मिनिस्टरको मन्त्रालय, यी सबै ठाउँमा गएर चाहिँ एउटा सर्टेन 1 2 3 यी कुराहरू यति वर्षभित्र हाम्रो योजना छ, यसमा के सरकारबाट सहयोग हुन सक्छ, मन्त्रालयबाट, सम्बन्धित निकायहरूबाट के कस्तो सहयोग हुन सक्दछ भनेर सामूहिक रूपले सबै सर्वपक्षीय, सबै दलहरू, सबै समुदायमा भएका चाहिँ चिन्तनशील व्यक्तिहरू गएर यदि समय समय त्यसलाई फलो गर्ने हो भने निश्चित रूपले त्यो योजना अनुसारको योजनाको आधारमा अगाडि बढ्न सक्दछौँ र छिटोभन्दा छिटै यहाँ शैक्षिक नगरीको रूपमा हामी चाहिँ यसलाई विकास गर्न सक्छौँ। म यहाँलाई चाहिँ उदाहरणको रूपमा एउटा अनुरोध के गर्न चाहन्छु भने मातृका सर, राजस्थानको कोटा भन्ने एउटा सिटी छ, यहाँलाई थाहा छ, त्यो एमबीबीएस डक्टरहरूको लागि र इन्जिनियरको लागि बम्बईबाट, दिल्लीबाट, इभन विदेशहरूबाट समेत त्यहाँ चाहिँ विद्यार्थी आएर चाहिँ अध्ययन अध्यापन गरिरहेका छन् र कोटालाई अहिले चाहिँ औद्योगिक र शैक्षिक क्षेत्रको रूपमा इन्डिया समेतले चाहिँ मान्यता दिइसक्यो। किन भन्दाखेरि त्यहाँ सबै दलहरू त्यसको लागि, त्यसको विकासको निम्ति सबै दलहरू, सर्वपक्षीय व्यक्तिहरू त्यहाँ निरन्तर रूपले लागिरहेका छन्। वर्षौँ अगाडिदेखि उनीहरू त्यो काम गर्यो, योजनाबद्ध ढङ्गले अगाडि बढ्यो, अहिले पनि निरन्तर रूपले त्यसलाई नै फोकसिङ, त्यसलाई नै प्रचार प्रसारण गरिरहेका छन्। ठिक त्यस्तै किसिमले हाम्रो यो टीकापुर शैक्षिक नगरीको रूपमा वास्तविक रूपले चाहिँ यसलाई चाहिँ उपलब्धिमूलक बनाउने हो र शैक्षिक नगरीको रूपमा यसलाई प्रमाणित गर्ने हो भनेपछि मैले यहाँलाई अनुरोध गरौँ, सबैको एउटै भोइस हुनु पर्यो, एउटै विचार हुनु पर्यो, एउटै धारणा हुनु पर्यो र एउटै योजना भएर चाहिँ सम्बन्धित निकायमा जानुपर्छ जस्तो लाग्छ।
सामूहिक नेतृत्व र तपाईँ चाहिँ योजनाको अभाव हो यसको मतलब।
एकदम निश्चित रूपले, निश्चित रूपले,
पहल कसले गर्ने सर? मैले तपाईँहरूतिर नै प्रश्न के तेस्राउन चाहेँ भने समाजको हार्ड डिस्कको रूपमा त तपाईँहरू जतिको बौद्धिक व्यक्तित्व हो, यो आवाज र पहल तपाईँहरूले गर्न सक्दैनन्? डाक्टर जगतबहादुर सिंह रावलको नेतृत्वमा यो पहल हुँदा के बिग्रिन्छ?
निश्चित रूपले मातृका सर धन्यवाद दिन चाहन्छु। यहाँले एउटा बौद्धिक क्षेत्रको व्यक्तित्वलाई चाहिँ जुन मूल्याङ्कन गर्नुभएको छ, तर अझ पनि स्टिल यहाँका राजनीतिक पार्टीदेखि लिएर समुदायमा धेरै अहिले चिन्तनशील व्यक्तिहरूमा त्यो धारणाको विकास हुन सकेका छैन। योभन्दा अगाडि म यहाँलाई अनुरोध गरौँ, एउटा टीकापुर विकास समितिका पछिल्लो उसमा चाहिँ अध्यक्ष हुनुभएका मिनबहादुर रावलज्यूले एउटा कन्सेप्ट ल्याउनु भएको थियो। त्यो कन्सेप्ट के हो भने टीकापुर क्षेत्रलाई पनि हामी चाहिँ लम्कीदेखि लिएर यो भजनीसम्म एउटा दायरामा राखेर एउटा वृहत टीकापुरको अवधारणालाई लिनुपर्छ र त्यस पश्चात एउटै चाहिँ रेखाङ्कन एउटै भागमा चाहिँ त्यसलाई चाहिँ आबद्ध गराउनुपर्छ अनि त्यसपछि शिक्षा क्षेत्रलाई चाहिँ यहाँ अगाडि बढाउनुपर्छ भन्ने मान्यताले उहाँले एउटा चाहिँ छाता अर्गनाइज सबै सङ्घ संस्थाहरू टीकापुरमा भएका सरकारी, गैर सरकारी, सामुदायिक विद्यालयदेखि लिएर कलेजहरू समेतको एउटा इकाइ बनाएर एउटा छाता अर्गनाइजेसन बनाएर त्यो छाता अर्गनाइजेसनबाट पारित भएका निर्णयहरू, योजनाहरूलाई, नीतिहरूलाई चाहिँ हामी सबै समुदायमा अवस्थित राजनीतिक पार्टीहरू र समुदायमा भएका चिन्तनशील व्यक्तिहरूलाई त्यसलाई आधार मानेर अगाडि जानुपर्छ भन्ने मान्यता राखेको थियो। तर अब पोलिटिकल यहाँलाई थाहा छ, पोलिटिकल्ली अब उहाँको चाहिँ एप्रोचहरू के कति थियो भन्ने कुराहरूबाट एउटा व्यक्ति विशेषको कुराहरू मात्रै भयो र ती कुराहरूलाई चाहिँ तपाईँ सबै समुदायमा भएका सबै राजनीतिक पार्टीहरू, खास गरिकन डेमोक्रेट्स अलायन्स अनि हजुरको रिपब्लिक अलायन्सहरू, सबै पार्टी जो वर्तमान अवस्थामा गणतन्त्र ल्याउनुको निम्ति जो सक्रिय दलहरू थिए ती सबैलाई बसाएर त्यस किसिमको मानसिकतामा अगाडि बढिदिएको भए सायद सफल हुन्थ्यो। र पछि गएर चाहिँ अहिले चाहिँ के आएको छ भने हाम्रो अहिले पनि स्टिल एउटा दुर्भाग्य के हो, यसलाई कमजोरी भनौँ कि विकनेसेस भनौँ कि नेपालको यो राजनीतिक पोलिटिकल्समा एउटा चाहिँ प्रत्येक पार्टीहरूमा गुट उपगुटको कुराहरू छ। अर्को कुरा सही कार्यको लागि, राम्रो कामको निम्ति, विकासको कामको निम्ति पनि पक्ष र विपक्ष, सरकार र विपक्षी भनेर चाहिँ यस किसिमको जुन अवधारणा हो त्यसले गर्दाखेरि हाम्रो यो ठाउँ चाहिँ विकास हुन सकेका छैन। विकासको काममा जस्तै शिक्षा क्षेत्रको कुराहरूको विकासको कुरामा सबै एकजुट हुनु पर्यो। यो सरकारी पक्ष हो, यो गैर सरकारी पक्ष हो, यो प्रतिपक्ष हो, यो चाहिँ सत्ता पक्ष हो भनेर यस किसिमका धारणाहरू राख्नु हुँदैन। मेरो आफ्नो मान्यता हो के भने विकासको कामको निम्ति, राम्रो कामको निम्ति, टीकापुरको विकासको निम्ति, यस क्षेत्रको विकासको निम्ति सबै एकजुट भएर एउटै पोलिसी अन्तर्गत चाहिँ अगाडि जानुपर्छ जस्तो मलाई लाग्दछ।
अनि मैले भन्न खोजेको जोड्ने पुल त आवश्यक पर्छ। टीकापुर क्षेत्र भनौँ, तपाईँले अघि भनेकै जस्तो मिनबहादुर रावलले भनेको जस्तो लम्की भजनी टीकापुरलाई जोडेर बृहत यो क्षेत्र त एउटा बन्न सकेन, तथापि हामी मानसिकताबाट जोडिन सक्छौँ। तर त्यो पुलको काम त तपाईँहरू जतिको बौद्धिक मान्छेले गरिदिए भए सजिलो हुन्थ्यो होला, पत्याउने अवस्था हुन्थ्यो होला, तपाईँहरूका कुरालाई सुन्ने अवस्था हुन्थ्यो होला। तर विडम्बना आज तपाईँहरूको भएसै नआउने अवस्था सिर्जना भएको छ। कसरी चिर्ने होला यो विषयलाई?
जस्तै हजुरले कुनै कुराहरू भन्नुभयो त्यसको मान्यता के गति, त्यसको आधारबाट हजुर क्रियाशील हुनुहुन्छ, हजुर मोटिभेट हुनुहुन्छ। मैले हामी जस्ता बौद्धिक क्षेत्रमा भएका चाहिँ व्यक्तिहरूले भनेका कुराहरूलाई कुन किसिमले ग्रहण गर्छन्, खास गरिकन अब पोलिटिकल्ली बेस र पोलिटिकल्ली पावर भएको चाहिँ हाम्रो चाहिँ यो मल्टी पार्टी सिस्टममा के हुन्छ भने पार्टीको अवधारणाहरू, पार्टीको भोइस नै चाहिँ ले नै प्राथमिकता पाउँछ। बाँकी जहाँसम्म पार्टीगत पार्टीहरू एकजुट भएर चाहिँ यसो गर्नुपर्छ भन्ने मान्यता उहाँहरूमा त्यो कन्सेप्ट यदि जबसम्म आउँदैन, हामीले जे जति कुरा गरे तापनि त्यो निरर्थक हुन्छ, त्यसको कुनै अर्थ रहँदैन जस्तो मलाई लाग्दछ। एउटा प्लेटफर्म दिएर एउटा चाहिँ धारणा राखेर ल यसो गर्नु पर्यो है, तपाईँहरूको के छ के हामीलाई चाहिँ यति दिनभित्र यस किसिमको चाहिँ योजना ल्याएर आउनुहोस्, शैक्षिक नगरीमा यसलाई रूपान्तरण गर्नेतिर एकदम ऐक्यबद्धता हामीहरूमा छ प्रत्येक पार्टीहरूमा, र तपाईँहरू चाहिँ ल्याएर आउनुहोस् आफ्नो भिजन। यदि यस किसिमको कुनै प्लेटफर्म, कुनै अवसरहरू प्राप्त भएको खण्डमा हामी शिक्षा क्षेत्रमा आबद्ध भएका जे जति बुद्धि, जे जति विषयहरू हामीहरू प्रत्येक भनौँ नि बौद्धिक क्षेत्रमा आफ्नै विषयमा विज्ञता हासिल गरेका व्यक्तित्वहरू छन् टीकापुरको सेरोफेरोमा, तिनीहरू आपसमा बसेर मिलेर कुनै न कुनै कन्सेप्टहरू अगाडि यसरी जानुपर्छ भन्ने एउटा ट्र्याक चाहिँ दिन सक्दछन् जस्तो मलाई लाग्दछ।
भनाइ मतलब राजनीतिक नेतृत्वले टीकापुरको बौद्धिक पर्सनलाई योजनामा तपाईँ चाहिँ समेट्न सकेन, योजना निर्माणमा उनीहरूको भिजन र दृष्टिकोणलाई मूल प्रवाहमा समेट्न नसकिरहेको अवस्था हो भन्न सकिन्छ।
अहिलेसम्म त्यस्तै देखिरहेको छौँ। किनकि त्यस्ता क्रियाकलापहरू, त्यस्ता कार्यक्रमहरू, त्यस्ता प्रोग्रामहरू अहिलेसम्म देखा परेका छैन। जस्तै एजुकेसन सेक्टरको निम्ति मात्रै टीकापुर नगरीलाई शैक्षिक नगरीमा रूपान्तरण गर्ने भन्ने किसिमको एउटा गोष्ठी, सेमिनारहरू, अन्तर्क्रियाहरू, सर्वपक्षीय र सर्वदलीय तपाईँको चाहिँ एउटा वर्कसपहरू सञ्चालन हुन सकेका छैन। यहाँलाई थाहा छ, यहाँहरू एउटा कम्युनिकेसन उसमा सेक्टरमा काम गरिराख्नु भएको छ, यहाँलाई प्रत्येक सानोदेखि ठुल्ठुला कुराहरू, ठुल्ठुला कार्यक्रमको इन्फर्मेसन छ यहाँहरूलाई। तर यस्ता किसिमका गतिविधिहरू टीकापुरमा न कुनै संस्थाले अर्गनाइज गरेको छ, न सरकारी संस्थाले न गैर सरकारी संस्थाले। त्यो कारणले गर्दाखेरि पनि हामी जे जस्तो अवस्थामा छ त्यसलाई नै सर्भाइभ गरौँ, त्यति नै सन्तुष्ट हुँ भन्ने धारणा अहिलेसम्म देखा परेको छ जस्तो मलाई लाग्दछ।
बडा विडम्बनापूर्ण अवस्था छ।
डेफिनेटली, निश्चित रूपले।
हिजोका कुरा गर्दाखेरि शैक्षिक नगरीको अवधारणा त त्यसै आएको थिएन। मैले पनि सामान्य जनरल इन्फर्मेसन तपाईँले भने जस्तै राख्दाखेरि पनि डिम्ड युनिभर्सिटीका कुराहरू आएका थिए, त्यसका निम्ति पूर्वाधारका कुराहरू थिए।
यस,
एउटा शैक्षिक संस्थालाई 380 बिघासम्म जमिन तपाईँ चाहिँ उपलब्ध गराउने काम समाज र राजनीतिक नेतृत्वले गरेको छ। समग्रमा भन्दा सर यो अलिकति चुच्चो कुरा हुन सक्छ, बाँदरको हातको नरिवल भएको छन् हाम्रा स्रोतहरू।
निश्चित रूपले अहिलेको अवस्था हेर्दाखेरि यहाँले भनेको कुरा जायज लाग्छ मलाई होइन, तर त्यही नै हो भन्ने कुराहरूमा फेरि म असहमत। म यहाँहरूलाई अनुरोध किन गरौँ भन्दाखेरि 2055-56 सालमा यो टीकापुरबाटै मैले क्याम्पसको सदस्य सचिव हुँदाखेरि एउटा चाहिँ डिम्ड युनिभर्सिटी, त्यस अवस्थामा मिनबहादुर रावल नै तपाईँको अध्यक्ष हुनुहुन्थ्यो टीकापुर विकास समितिको। अनि उहाँले चाहिँ बानेश्वरमा अहिले जुन ग्लोबल म्यानेजमेन्ट स्कुलहरू छ त्यो स्कुलहरू कलेज नै हो यो, डाक्टर तिलक बहादुर रावल अनि हाम्रा वर्तमान सभासद पनि हुनुहुन्थ्यो र त्यस्तै एमालेका त्यति बेला व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यद्यपि माओवादी त्यस अवस्थामा जनयुद्धमा सरिक थिए। त्यस अवस्थामा हामीले 2 दिने कार्यशाला गोष्ठी, त्यसको डकुमेन्ट छ हामीसँग, फोटो तस्विरदेखि लिएर डकुमेन्ट, र त्यहाँ मैले प्रस्तुत गरेको कार्यपत्र पनि छ, सुरक्षित छ क्याम्पसमा। त्यहाँ 2 दिने हाम्रो कार्यक्रम जो सुदूरपश्चिमाञ्चलका सबै व्यक्तित्वहरू, एमालेका व्यक्तित्व नेतृत्ववर्गहरू, काङ्ग्रेसका व्यक्तित्वहरू र त्यति बेला त्रिकोणीय सरकार थियो र राप्रपाका पनि त्यस अवस्थाका सुदूरपश्चिमाञ्चलमा अवस्थित नेतृत्ववर्गलाई बोलाएर उहाँलाई चाहिँ पत्राचार गरेर 2 दिने कार्यशाला गोष्ठी बानेश्वरको ग्लोबल म्यानेजमेन्ट कलेजमा हामीले चाहिँ कार्यशाला त्यसको चाहिँ माथि क्यान्टिनको हलमा चाहिँ हामीले चाहिँ 2 दिनसम्म त्यो कार्यशाला गोष्ठी सम्पन्न गरेका थियौँ। र त्यसको विषयवस्तु नै के थियो, सुदूरपश्चिमाञ्चलको टीकापुरमा डिम्ड युनिभर्सिटीको अवधारणा भनेर चाहिँ एउटा कार्यपत्र पनि मैले प्रस्तुत गरेका थिएँ। र त्यसमा कमेन्टेटरको रूपमा थुप्रै सुदूरपश्चिमाञ्चलका थुप्रै महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रिय स्तरमा स्थापित भएका व्यक्तिहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो। त्यसबाट एउटा निष्कर्ष पनि निस्किएको थियो, ल ठिक छ, अब यसको लागि हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। त्यस पश्चात आइसकेपछि त्यसलाई फेरि राजनीतिक अस्थिरता, म यहाँलाई अनुरोध गरौँ अरू केही पनि राजनीतिक अवस्था भएको कारणले गर्दाखेरि एकातिर तपाईँको एउटा सिस्टम नै चेन्ज गर्नुपर्ने अवस्था र गणतन्त्रात्मक उसमा आएर संविधान बनाउनु पर्ने कुरा अवस्था भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू ओझेलमा पर्नु गयो। त्यस अवस्थामा त्यसलाई पनि हामीले निरन्तरता दिन सकेनौँ र प्रयास नभएको होइन, त्यसलाई प्रयास हुँदा त्यही स्पटबाट हामी चाहिँ अगाडि बढ्न सक्थ्यौँ। र त्यसको प्रयोजनको निम्ति के भने डिम्ड युनिभर्सिटीको प्रयोजनको निम्ति नै हामीले चाहिँ 380 बिघा जमिनको चाहिँ अवधारणा टीकापुरमा आएको थियो। यद्यपि अहिले आएर अलिकता राहत हामीले कसरी महसुस गर्न सक्छौँ भने कि यो एग्रिकल्चर सेक्टरहरू भोलि फरेस्ट्री यहाँ आउन सक्छ, त्यसले पनि यो 380 बिघाको युज प्रयोग अब एकातिर फार वेस्टर्न युनिभर्सिटीको एउटा चाहिँ आङ्गिक क्याम्पसको रूपमा पनि स्थापित भइसकेको छ। अब फार वेस्टर्न युनिभर्सिटीले चाहिँ त्यस्ता किसिमका जुन 380 बिघा जमिनलाई प्रयोग गर्ने किसिमका प्रोग्रामहरू दिन सक्नुपर्छ जस्तो लाग्छ।
जस्तै शैक्षिक नगरीको त्यसो भए नारामै सीमित रह्यो, योजनासम्म पुग्न सकेन शैक्षिक नगरी टीकापुरको।
त्यो त यहाँले अघि नै भनिसक्नुभयो, उदाहरण दिनुभयो, नेपालगञ्ज, धनगढी, सुर्खेतको उदाहरण दिनुभयो होइन। त्यही कारण हो कि हामी चाहिँ त्यो आधारबाट अगाडि बढ्न सकेनौँ। त्यसको प्रतिफल हामी पछाडि अलिकता ओझेलमा, ओझेल भन्दा पनि हाम्रो जो स्लो मोसन भन्छ नि, स्लो मोसन बिस्तारै हामी गइरहेछौँ, तर चाहिँ अरू नगरीहरू शिक्षा क्षेत्रमा पनि अगाडि चाहिँ गइरहेका छन्। त्यहाँ चाहिँ चिन्ता लिनुपर्ने स्थिति छ। प्लान योजना बन्न सकेन, ऐक्यबद्धता हुन सकेन, एकरूपता सबै समाजको एउटा चाहिँ धारणा बन्न सकेन।
आम रूपमा राजनीतिक सहमति पनि आवश्यक पर्छ तपाईँले अघि भन्नुभयो, त्यो पनि प्राप्त हुन सकेन।
एकदम अहिलेसम्म त्यसो देखा परेको छैन मातृका सर।
लिडिङ रोल कसको हुनुपर्छ जस्तो लाग्छ?
लिडिङ रोल त अब हेर्नुहोस्, राज्यको अभिभावक भनेको सरकार हो अनि सरकारका निकायहरू अहिले चाहिँ अब स्थानीय सरकार पनि छ होइन, त्यस्तै किसिमले प्रादेशिक सरकार पनि छ। तिनै तहका सरकारहरूको जाँदाखेरि चाहिँ बटम टु टपमा जानुपर्छ। हामीले स्थानीय तौरबाट स्थानीय सरकारको नै नेतृत्वमा सबै दलहरू गएर अगाडि बढ्नुपर्छ। त्यसपछि त्यसको प्रदेशमा जानुपर्छ अनि प्रदेश हुँदै हामीले चाहिँ केन्द्र समेत पनि त्यही एजेन्डा, त्यही योजना, त्यही कार्य पद्धतिलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि मात्रै राज्यको ध्यान आकर्षण हुन्छ अनि हामी चाहिँ केही न केही उपलब्धि यसमा पाउन सक्दछौँ।
निराशै बन्नुभयो हो?
एकदम निराशै होइन कि सन्तुष्ट हुने ठाउँ पनि छैन।
निराशा होइन, असन्तुष्टि छ।
असन्तुष्टि भन्दा पनि के हो भने जुन स्पिडमा हजुरको जानुपर्ने हो त्यो स्पिडमा नगएको कारणले गर्दाखेरि उपलब्धि छ। मैले अघि नै यहाँलाई अनुरोध गरिसकेँ कि उपलब्धि नभएको होइन, टेक्निकल विषयहरू एउटा पनि थिएन। अब टेक्निकल विषय टीकापुर मल्टिपल क्याम्पस मात्र होइन कि हाम्रो चाहिँ मावि स्कुलमा कर्णाली मावि समेत अन्य दुई तीन सेक्टरहरू छन्, त्यस्ता स्कुलहरू जो टेक्निकल बेसमा चाहिँ अगाडि बढिरहेका छन्, त्यहाँतिर हेर्दाखेरि अलिक सन्तोषजनक लाग्छ। तर समग्रमा हेर्दाखेरि यहाँले भने जस्तै समग्रमा शैक्षिक नगरीको रूपमा यदि चाहिँ हेर्ने हो भनेपछि हामी निश्चित रूपले धेरै थुप्रै कामहरू हुन्छ गर्न बाँकी नै छ।
एउटा कुरा के छ भने अब यहाँको अनुभव, यहाँहरू जतिको मान्छे अलि फुर्सतिलो पनि हुनुहुन्छ, कुनै कुरा अध्ययनका हिसाबले र अनुभवका हिसाबले जानकार पनि हुनुहुन्छ, तर काम भइरहेछ, बिग्रिरहेछ, सोधिया छैन भने अलि अप्ठ्यारो अप्ठ्यारो महसुस चाहिँ हुन्छ है।
निश्चित रूपले हुन्छ सर। अब यसको लागि के हो भने मैले अघि नै यहाँलाई चाहिँ अनुरोध गरिसकेँ कि समाजमा सबै यहाँहरू जस्तै यहाँहरूको धारणा राख्ने, यहाँहरू जस्तो चिन्तनशील र समझदार व्यक्तित्व हुँदैन। समाजमा हाम्रो मिक्स कल्चर समाज छ र त्यसमा मैले के भन्नु भन्दाखेरि यस्ता कार्यक्रमहरू प्लेटफर्महरूको आधारबाट नै हामी चाहिँ समाजलाई मेसेज दिन सक्छौँ। प्रत्येक घरमा गएर प्रत्येक व्यक्तिहरूलाई गएर चाहिँ सम्झाउनु पनि सकिँदैन, तर यसको चाहिँ नेतृत्व चाहिँ सरकारले दिनुपर्छ। सरकारले कोअर्डिनेट गरिसकेपछि अनि हामी थुप्रै कार्यक्रमहरू चाहिँ ल्याउन सक्दछौँ।
जगत सर, आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई हाम्रो रेडियोको लागि। छोटो कुरामा यहाँका बृहत अध्ययन र तपाईँको भोगाईहरू हामीले समेट्न सक्दैनौँ। हामी फेरि पनि रेडियोमा बोलाइरहनेछौँ, यहाँहरूको विचार यो समाजका निम्ति लिइरहनेछौँ। हाम्रा लागि समय उपलब्ध गराउनु भयो, यसका निम्ति धन्यवाद।
धन्यवाद।